घाम लाग्नु भने हिजो भइहाल्यो। हिजो जान जाने हिजो के
ससुराली घर, यताबाट देखिने दृश्य, भ्यूहरू। ए माथि त पुरै हुस्सु लागेछ। त्यसरी कोइलामा पकाएको भात चाहिँ एकदम मिठो हुन्छ क्या, मसाला मसाला बिस्तारै पाक्छ है, छुट्टै मिठो हुन्छ क्या है। जाडोमा है अब यस्तो छ है, पुरै अँध्यारो हुस्सु लागेछ होइन। यस्तो मौसममा अनि अब चट्ट लाएर तातो चिया खाँदाखेरि दामी हुन्छ।
त्यो हरियो बोतलको त्यो दराजमा हेर्न, दराजमा कप नि लिए। खाइसक्छ होला नि आधा। खाइसक्छ। कोइला हाल्छ। ए खरै छैन, त्यो रातो भाइ छैन।
रातो बनाउँदा पित्त आउँदैछ।
कुरो कुरो हुन्छ, यो त फ्यास फ्यास हुन्छ नि।
छोटो पारामा सिन हेर्दै होइन तातो चिया खाँदाको छुट्टै मजा छ हौ। त्यो साङबारी गाउँ। अनि मेरो बाइक चाहिँ यहाँनिर पार्कमा राखेको छु, मेरो छोरी है। यताबाट चाहिँ बाह्रविसे बजार जाने, अनि अब हामी चाहिँ यता माथि जाने हो। यताबाट चाहिँ चप्लेटी अनि के के भन्ने ठाउँहरू निकै आउँछ क्या। हामी चाहिँ यता माथितिर गएर हल्का भ्युजहरू लिने हो। छोरी झरना। म चाहिँ अब साङबारीबाट यसो देउराली डाँडासम्म वाकिङ गर्नु पऱ्यो हल्का है। अब अलिकति हिँड्न मन लाग्यो, त्यही भएर हिँड्नु पऱ्यो। म चाहिँ देउराली डाँडातिर जानु पऱ्यो। बाटो चाहिँ यहाँ चाहिँ अलिकति अफरोडै छ भनौँ न। यो ठाउँमा पिच गरेर पनि पिच होला जस्तो छैन, किनभने भिरालो ठाउँ छ। यहाँ चाहिँ ढलानै गर्नुपर्छ होला। म चाहिँ पुरै भिरको बाटो छ है, यहाँबाट तल चाहिँ डेन्जर भिर छ। बाटो त पुरै अफरोड हो नि त, अफरोड भए पनि राम्रै छ भनौँ न। अब साङबारीको मन्दिर, यहाँबाट त पुरै तल कहाँ हो कहाँ हो नि। बिहान चाहिँ पुरा दिन धुम्म थियो, घाम लाग्लो जस्तो थिएन होइन, तर अहिले चाहिँ पुरा घाम लागेर आएको छ, मौसम सफा भएको छ अहिले चाहिँ।
1 hour later.
Deurali डाँडा नि आइपुग्यो। यो ठाउँलाई चाहिँ देउराली डाँडा भनिन्छ। तल हेरे भिर, कहाँ हो कहाँ हो। यहाँबाट चाहिँ फेरि पिच स्टार्ट भयो है। यो ठाउँ चाहिँ देउराली डाँडा भन्छ। यहाँबाट भ्यू क्या गाइज, अब कहाँ हो कहाँ हो के। होइन, कम दामी सिन देखिन्छ यहाँबाट। अब यता चाहिँ पुरै जङ्गल स्टार्ट हुन्छ है। यो माथि चाहिँ यो ढुङ्गा खानी छ अरे यहाँ माथि चाहिँ होइन पुरा। यो जङ्गलबाट एक्लै हिँड्नु हुँदैन, बाघ आउँछ गाइज, बाघ। यति हो। अब यहाँबाट फर्किने हो अब।